बाउले चाहिँ यस्तो गर्दै हुनुहुन्छ। हेलो भनिदिनु नि अब, हेलो भनिदिनु नि।
मेरो मुजी भन्ने
गाउँको कटप्पा हो नि फेरि होइन, के भन्नु छ मेरो भ्लगमा तिमीलाई?
त्यस्तो केही छैन हौ।
गोठमा क्या त्यो यो राँगाको गोठमा उयो राख्नुपर्ने छ, माथि पानी चुइन्छ भनेर राख्नुपर्ने छ। यता त भयो, यता नि त दामी छ त। च्यातो छ त यार, कहिलेकाहीँ यसो गर्मी हुन्छ कि यताबाट।
यो
त्यसैले हेनकोमललाई अति नै रिस उठ्यो भानुप्रति।
यो जेठा।
हेर्दैछ आमाले हेर्दै हुनुहुन्छ हाम्रो किराँतीहरूको त्यो सम्बन्धीमा।
यो महिला। यो काली।
तपाईँहरूले बाहुबलीमा कटप्पा हेर्नुभएको होला, तर मेरो गाउँमा चाहिँ रियल कटप्पा छ फेरि। कहाँ हिँडेको तिमी यहाँ? कस्तो चल्दैछ आजभोलि? अहिले चाहिँ माटो चाहिँ लगभग अझै पुगेन, अब यहाँसम्म ल्याउनु पर्ने हुन्छ लगभग। ल गाउँले समाज चाहिँ welcome back my YouTube channel है। आज चाहिँ अब घरबाटै भ्लग बनाउँछु, प्रायः चाहिँ म चाहिँ घरबाटै भ्लग बनाउँछु क्या। अनि आज चाहिँ अब घरमा होम ब्रिज बनाउनु पर्ने छ नि त। यहाँ अस्तिदेखि के अरे पुल भत्केको थियो र पुल बनाउनलाई तयार गरेको, बाँस नभएर बनाउनु पाएको छैन यसो, त्यही भएर आज बनाउनु पर्ने होम ब्रिज। आमामामा, यसलाई त अब दह्रो नयाँ बनाउनु पऱ्यो नि त। मेरो बसन्ती पनि अब मामा घरमा राखेको सधैँ, आजदेखि चाहिँ मेरै घरमा बस्छ मेरो बसन्ती। अब यसलाई चाहिँ अब आज जसरी पनि सक्नुपर्ने हुन्छ। सो तपाईँले हेरेर साथ दिँदै गर्नुहोला। अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, होइन त्यसैले हानेर यो बाँस चाहिँ फुटाउनु पर्ने हुन्छ होइन। यसलाई नै फुटाएर टाटी भाटा टाटी लगाएर यो गर्नुपर्ने हुन्छ।
मोरेले
लिएर आउनु नि टाटी लगाउनु सुन्नु त माटो
माटो फुल्छ।
ल सो गाउँले सम्म चाहिँ यहाँ चाहिँ बाउले उतापट्टि काँडी ठोक्दै हुनुहुन्छ होइन। यता चाहिँ म भाटा फुटाउँदैछु। अहिले चाहिँ यति भाटा फुटाइसकेँ। सो तपाईँहरूलाई कन्टिन्यू भाटा फुटाएको देखाउँछु। ल गाउँले समाज हो, मैले पनि अब बाँस यति फुटाइसकेँ है, अब यसमा लाउनु पऱ्यो। सो कहाँ ठोक्ने भयो? ल बाउले गर्ने अरे, म चाहिँ बाँस फुटाइदिनु पर्ने। फेरि अब फेरि है बाँस फुटाउनु पर्ने भयो। अब बाउले काटिदिनुहुन्छ। अनि अब तपाईँहरूलाई म यति चिज एउटा चिज देखाउँछु ल। यो चाहिँ मेरो घरको आँप हो कि, यति झरिरहेछ आँपहरू पनि। आम्मामा, बोटमा रहेको छैन क्या आँप। अनि यो आँपको यो के अरे आँप फुल्दाखेरि चाहिँ यो आँपको फुलले चाहिँ पत्ताहरू केही पनि थिएन क्या, पत्ताहरू पनि छोपिएको थियो क्या आँपको फुलले गर्दाखेरि। अहिले आँप झरेर आम्मामा दिनमा 15-20 केजी झर्छ क्या आँप पनि है। अनि यहाँ चाहिँ आमाले काट्दै हुनुहुँदो रहेछ अचारको लागि। यहाँ बाउले बाँस बोकेर ल्याउँदै हुनुहुन्छ। अनि यो चाहिँ अचार सुकाउनको लागि बनाउनको लागि आमाले आँप यसरी काट्नु भएको रहेछ। खाइदिएँ यहाँ। दिन्छु। आएको छ। अनि बाउले बाँस ल्याइदिनु भयो। गिडेर यस्तै भाटा फुटाउनु पर्ने गाउँले हो।
आमा चाहिँ यहाँ हुनुहुँदो रहेछ, मोबाइल हेर्दैछ क्या। अघि त्यो के हाम्रो किराँत राईहरूको बारेमा हेर्दै हुनुहुन्थ्यो। एभरेस्ट
यो जेठा।
हेर्दैछ आमाले हेर्दै हुनुहुन्छ हाम्रो किराँती राईहरूको त्यो सम्बन्धीमा पुरा सिकाउँदैछ भिडियोमा आमाले नै।
यो महिला। यो कान्छा।
कस्तो मिठो लाग्यो। हाम्रो बारीमा फेरि यस्तो यस्तो दामी दामी फुलहरू छ। यो फुल चाहिँ के भन्छ यो फुललाई यार गाउँले समाज हो? यो फुललाई के भन्छ गाउँले समाज हो हाम्रो तपाईँहरूतिर? अब यहाँ चाहिँ बाउले चाहिँ बाँस काट्दै हुनुहुन्छ। यो बाँस काटिसकेपछि मैले फेरि यसलाई दुईवटा बनाउनु पर्ने, चिर्नु पर्ने, भाटा बनाउनु पर्ने। यो त नछेन यो। तिमीलाई नभेटे के खालको गीत गाएको है मैले? ल गाउँले समाज हो। अब चाहिँ होइन मेरो मोबाइलमा पनि चार्ज रहन्छ, चार्ज लाउनु पऱ्यो। अब मैले स्टार्टिङ गरेको भिडियो त बनाइहालेँ, अनि बिचबिचको पनि भिडियो बनाइहालेँ। अब चाहिँ म एकैचोटि रेडी भइसकेको भिडियो देखाउँछु तपाईँहरूलाई यसो। र अहिले चाहिँ मेरो पुल यस्तो छ। यो पुलमा चाहिँ एकछिनमा बबाल दामी हुन्छ है मेरो घरको ब्रिज। अब फेरि यसलाई पनि क्या यो सुपारीको बोट हो नि त, अनि यसलाई फेरि दुई चिरा बनाएर त्यहाँ लाउनु पर्ने भयो दामी तरिकाले। अब हाम्रो चाहिँ उयो गर्दैछौँ काम। यहाँ यसरी काठ ठोकिदिउँ क्या, अनि चट्ट फेरि यहाँ माथिबाट उयो लाउने माटो चट्ट दामी तरिकाले बाउले चाहिँ यस्तो गर्दै हुनुहुन्छ। हेलो भन्दैन नि अब अब
मेरो मुजी भन्ने, मेरो मुजी भन्ने।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
हेलो भन्दैन नि, हेलो भन्दैन नि समाचारलाई। बाउल त यस्तै हो, अलिकति यस्तो पारा छ क्या हाम्रो बाउ, पारा टाइपको। ल म चाहिँ अब मोबाइल चार्जमा लाउनु पऱ्यो। ल गाउँले समाज हो,
A few moments later.
समाजहरू म चाहिँ यहाँ पुल बनाउँदा बनाउँदै म र बाउ अनि मोबाइल चार्ज गरेको पनि थाहा नै पाइनँ क्या, फेरि भिडियो बनाउनु पर्छ भनेर। अनि लगभग आधी काम सकेपछि याद भयो क्या है भ्लग बनाउनु बाकी छ भनेर। अनि यता चाहिँ फेरि मेरो बाउ र यता अनि छिमेकी एबु यहाँ चित्र बनाउनु हुँदैछ। यस्तो छ फेरि खतरा बनाइदिनु चाहनु पऱ्यो फेरि यहाँ। यता हेर्नु ल, यहाँ यसरी यसो यसो चाहिँ अब यो विभिन्न काममा अब भकारी राख्ने काम, ए भकारी अरे होइन अब यो के को लागि अब बनाउनु भएको? के राख्ने यसमा अब? यो चाहिँ अब कस्तो हुनाले अब गोठको लागि घरको यो गोठमा क्या त्यो यो राँगाको गोठमा उयो राख्नुपर्ने छ, माथि पानी चुइन्छ भनेर राख्नुपर्ने छ।
केरा बन्यो केरा।
यता त यता नि त दामी छ त। बाउको मेरो बाउ माइन्ड गर्दैन यार, मेरो बाउले एकदम चिल टाइपको हुनुहुन्छ। यसो अनि म चाहिँ यहाँ फेरि आमा यहाँ भात खाँदै टिभी हेर्दै हुनुहुन्छ फेरि आमा। खोइ तरकारी
तरकारी
के हेर्दैछ?
तरकारी हो।
हेर्ने कता पो हेर्दै हुनुहुँदो रहेछ आमाले। अनि अब पुल कति भयो भन्नाले म तपाईँहरूलाई देखाउँछु ल।
समाज हो यहाँ अब यति भइसक्यो। अघि मैले काम गर्दा गर्दै भिडियो बनाउनु पर्छ भने थाहा छैन क्या। यो मुनि चाहिँ बाँस यस्तो छ क्या, बाँस यसरी ओछाएको छु पुरै, मैले त यादै गरिनँ अब भ्लग बनाउनु पर्छ भनेर। सो अब चाहिँ ड्याङ हान्नु पऱ्यो होइन समाजहरू। के छ र यहाँ माथि चाहिँ अब माटो ओछाउने क्या, माटो यहाँ त हाम्रो पुरानो त्यहाँ भरो थपेको थियौँ, त्यही माटो ल्याउने। अघिसम्म चाहिँ मैले चाहिँ यो आरीमा माटो बोकेको थिएँ टाउकोमा, टाउको पनि दुख्यो नि त, अनि भारी पनि भयो, उचाल्नु पनि अलिक गाह्रो भयो मलाई। अनि त्यहाँ पल्लो घरमा छिमेकी घरमा कन्स्ट्रक्सन चल्दैछ क्या, त यस्तो हाते ठेला छ क्या, त्यो ठेलामा उयो गर्छु क्या, त्यो ठेला मागेर ल्याउँछु, त्यस्तै ठेलामा म यो बोक्छु माटो। सो दामी पनि हुन्छ होइन, हलुका पनि हुन्छ, छिटो पनि हुन्छ। मैले सम्हाल्छु। त्यहाँ छिमेकीकोमा रहेनछ यार गाडा, त्यो ठेला लिनु गएको रहेनछ। अनि अब टाउकोमा बोक्नु पऱ्यो। अनि फेरि यहाँ मेरो यहाँ कटप्पा साथी भेटेँ, पक्न यार कहाँ हिँडेको तिमी यस्तो चिटिक्क परेर। तपाईँहरूले बाहुबलीमा कटप्पा हेर्नुभएको होला, तर मेरो गाउँमा चाहिँ रियल कटप्पा छ फेरि। कहाँ हिँडेको तिमी यार, कस्तो चल्दैछ आजभोलि?
चल्छ हल्का फल्का।
सितैलो खोइ तिम्रो यार?
छ नि हौ।
म मारिस् त हो तैँले त यार। हामी मेरो छिमेकी हो कि कटप्पा हो क्या बाहुबली। फेरि उहाँ इटरी एरियामा के दाइ भन्ने चिन्छ अरे, बालेन दाइ फेरि। मारेन नि।
ल है गाइज, ल
ल मेरो गाउँको कटप्पा हो नि फेरि होइन। के भन्नु छ मेरो भ्लगमा तिमीलाई?
त्यस्तो केही छैन हौ।
हो त्यस्तो हो। फेरि आमामा कहाँ रहनु भएको मान्छे आन्टी? हेलो। फेरि मेरो भ्युवर आन्टीहरू हो क्या, सुटीहरू भिडियो हेरिरहन्छ आन्टीहरूले फेरि बवाल तरिकाले। उडायो। अब चाहिँ मैले चाहिँ होइन गाडा त ठेला नभएपछि अब उनीदेखि यहाँ टाउकोमा बोकेर ल्याउनु पऱ्यो क्या आरीमा माटो। So let's go.
तालियामा।
च्यात्दैछ त यार, कहिले काहीँ यसो गर्मी हुन्छ कि यताबाट ठाउँ ठाउँमा गर्मी हुन्छ। इम्पोर्टेन्ट चिजलाई त हावा खुवाउनुको लागि दुलो बनाएको एसी एयर कन्डिसन। टाउको दुख्यो भरियो होइन। यहाँ चाहिँ बाउले मलाई बसेर काम बनाउँदैछ। मेरो सुटो हो नि त, मेरो सुटो जिक्री बाउ हो। काम गर्दा गर्दै यार पेन पनि यत्रो च्यात्यो यार समाज हो। के गर्नु अब कटु लाउनै पऱ्यो। यसो काम चाहिँ यति सक्यो होइन, अब अलिकति बाँकी छ, त्यो ड्याङ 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 गर्दै हाल्नु पऱ्यो। पहिला कटु चेन्ज गर्छु, अन्त फेरि यहाँ तनाव हुन्छ, फेरि रेखा थापा फ्लक हुन्छ। यस्तो गर्मी छ हौ गाउँले हो। अब अहिले चाहिँ होइन, अब यति थुपारिसकेँ माटो, अब चट्ट समाउँछु, जति आउँछ त्यति मिलाउँछु, नपुगेको ठाउँमा फेरि ल्याउँछु म। सो यो बाजे हजुर हुन्छ यति।
उता उता तालले बाँस।
मेरो सुटो पनि आइपुग्यो।
हल्का बाउसँग मजा गरिदिएको है, यसो बाउसँग जिस्किँदा ओभर मजा आउँछ क्या। त्यति हाम्रो बाउ हाँस्नुहुन्न बोल्नुहुन्न कि, अनि त्यही भएर यसो जिस्काइदिन्छु, हाँस्नुहुन्छ क्या, अन्त मलाई तेज हुन्छ क्या, आनन्द लाग्छ क्या। सो त्यही भएर है तपाईँहरूले त्यस्तो नेगेटिभ नसोचिदिनु। प्रायः जसो बाउसँग चाहिँ होइन एकदम दोस्ती टाइपको छौँ क्या हामी चाहिँ, जिस्किने बानी छ बाउसँग मेरो चाहिँ एकदम, होइन बाउ? होइन? अहिले चाहिँ माटो चाहिँ लगभग अझै पुगेन, अब यहाँसम्म ल्याउनु पर्ने हुन्छ, लगभग 6-7 आरी ल्याउनु पर्ने हुन्छ। अब ट्याङ्की ट्याङ्को छैन, अनि एकैचोटि फिनिसिङ गरिदिने। अनि यता छेउछेउमा चाहिँ फेरि यहाँ अझै एउटा बाँस लाउने अरे क्या, अनि यहाँ तारले बाँधेर मात्र पछि यो गर्ने अरे बाउले, त्यही भएर अर्डर आयो बाउको त्यस्तै। र गाउँले समाज हो, फाइनल्ली हाम्रो घरको ब्रिज पनि पुल पनि बनिसक्यो है। सो अब यस्तो भइसक्यो, अनि पुल चाहिँ रेडी भइसक्यो, तयार भइसक्यो। अब यहाँ मेरो बसन्ती सर कुद्छ। सो अहिले मेरो बसन्ती जाँदैछ, मेरो बसन्ती पनि हल्का बिग्रेको छ, बिग्रेको छ भन्नाले पनि त्यो सेल्फ हान्दैन क्या, त्यो बनाउनु पर्ने। अब दाजुले कतिखेर बाइक ल्याइपुऱ्याउँछ र बनाउनु पर्ने। अनि यो माटो चाहिँ यहाँ पहिला नै हामीले भरोट थुपारेको थियौँ क्या, यो बाटो बनाउनुभन्दा अगाडि भरोट थुपारेको थियौँ। अनि बाटो यहाँ छेउमा थियो, अनि बाटो बनाउँदाखेरि यहाँ पन्साएर यहाँ राखेको थियौँ। यो चाहिँ हाम्रै माटो हो, बाटोको माटो चाहिँ होइन है, बुझ्नुभयो नि। सो असिन पसिन भइसक्यो, अब फ्रेस हुन्छु म पनि। बसन्ती आइपुग्यो, दाजु पनि ल्याइसकेर होइन। अब मेरो गाडीको सेल्फ स्टार्ट बिग्रेको छ नि त, बनाउनु पर्ने। ल फर्स्ट ड्राइभ लु लिएर आऊ यहाँ मेरो गाडीको। हेर न, हेर, गियर घटाउनु हौ दाजु यार।